ट्रेन्डिङ टपिक हामीले कसरी खोज्न सकिन्छ? युट्युबमा तपाईले भिडियो बनाउनुहुन्छ भने तपाईले ट्रेन्डिङ टपिकमा भिडियो बनाउनु पर्ने हुन्छ। अब तपाईले चाहिँ भिडियो बनाउनुहुन्छ, अब तपाईले सपोज तपाईले चाहिँ उदाहरण दिनु, तपाईले चाहिँ अब टेक्निकल रिलेटेड तपाईले चाहिँ भिडियो बनाउनुहुन्छ, तर तपाईले जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियो अलरेडी एभाइलेबल छ, 1 साल, 2 साल, 3 साल पुरानो भिडियोहरू छ र लाखौँको सङ्ख्यामा अहिले युट्युबमा भिडियोहरू छ। तपाईहरू चाहिँ त्यही क्याटेगोरीमा तपाईले चाहिँ भिडियो बनाउनुहुन्छ। अब जस्तै तपाईले चाहिँ अब भिडियो बनाउनुहुन्छ, अब ब्यानर कसरी बनाउने, फेसबुक अब लिङ्क कसरी अब कपी गर्ने, फेसबुक प्रोफाइल कसरी क्रिएट गर्ने, यस्तो किसिमको तपाईले चाहिँ भिडियो बनाउनुहुन्छ। जुन टपिक अलरेडी बनिसकेको छ र युट्युबमा लाखौँमा भिडियोहरू छ, त्यस्तो क्याटेगोरीको तपाईले चाहिँ भिडियो बनाउनु भयो, त्यस्तो टपिकको तपाईले चाहिँ भिडियो बनाउनु भयो भने त्यो भिडियो 100% भाइरल जाँदैन, भाइरल हुँदैन पनि र कहिले अब मान्छेले हेर्दैन पनि। एउटै भिडियो मान्छेले 10 पटक हेर्दैन। सो गाइज, आजको यस भिडियोमा तपाईलाई चाहिँ म सिकाउने छु कसरी हामीले चाहिँ ट्रेन्डिङ टपिकमा भिडियो बनाउन सकिन्छ। आजको यस भिडियोमा तपाईलाई चाहिँ म गाइड गर्छु कसरी हामीले चाहिँ ट्रेन्डिङ टपिक फाइन्ड गर्ने। अब धेरै साथीहरूले चाहिँ युट्युबमा भिडियो सर्च गर्छ, लाखौँ भिडियोहरू आउँछ, कसरी हामीले चाहिँ ट्रेन्डिङ टपिकहरू पत्ता लगाउने, ट्रेन्डिङ टपिकमा कसरी हामीले चाहिँ भिडियो बनाउने र ट्रेन्डिङ टपिक अहिलेको लागि के हो, यस्तो किसिमको तपाईँहरू चाहिँ सर्च गर्नुहुन्छ युट्युबमा। तर तपाईँको चाहिँ युट्युबमा धेरै भिडियो आउँछ यस्तो किसिमको पनि, तर तपाईँको चाहिँ कुनै पनि काम लाग्ने आउँदैन। त्यहाँ मात्रै भनेको हुन्छ कसरी हामीले चाहिँ खोज्ने ट्रेन्डिङ टपिक, कहाँबाट हामीले चाहिँ अब पत्ता लगाउने ट्रेन्डिङ टपिक। यो कुनै युट्युबरहरूले, कुनै अब टेक्निकल च्यानलहरूले चाहिँ भनेको छैन। आजको यस भिडियोमा तपाईँलाई चाहिँ म बताउँछु, तपाईँलाई चाहिँ म स्क्रिन सेयर गरेर तपाईँलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ ट्रेन्डिङ टपिकमा भिडियो बनाउन सकिन्छ। यदि साथीहरू तपाईँ नयाँ आउनु भएको छ भने साथीहरू मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरूले तपाईँलाई युट्युबले तपाईँले चाहिँ भन्छ, खुद युट्युबले तपाईँलाई सजेस्ट गर्छ, तपाईँले चाहिँ यस्तो किसिमको तपाईँले चाहिँ टपिकमा भिडियो बनाउनु, तपाईँले चाहिँ युट्युबले आफै दिन्छ तपाईँले चाहिँ ट्रेन्डिङ टपिक। र हामीले चाहिँ अब खोज्न जान्दैन, त्यही भएर हाम्रो चाहिँ भिडियो जति पनि हामीले चाहिँ अब भिडियो अब अपलोड गर्छौँ त्योमा अब करिब 5 भ्युज, 10 भ्युज, 15 भ्युज, 25 भ्युज हुन्छ र त्यो अब डेड भइहाल्छ त्यो भिडियो। अब डेड मैले चाहिँ किन भने तपाईँको भिडियोमा भ्युज आएन भने त्यो डेड नै हो, तपाईँको भ्युज काउन्ट, तपाईँको भ्युज इन्क्रिज भएन भने त्यो डेड नै हो। तपाईँहरू चाहिँ यसरी बुझ्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ म देखाउँछु अब हामीले चाहिँ ट्रेन्डिङ टपिक कसरी पत्ता लगाउनु तपाईँलाई चाहिँ म सिकाउँछु। र साथीहरू म एउटा 2 वर्षदेखि म युट्युबमा भिडियो बनाइराखेको छु र मलाई चाहिँ अलि एक्सपिरियन्स पनि भएको छ र हामीले चाहिँ ट्रेन्डिङ टपिक कसरी खोज्ने मैले यहाँ चाहिँ स्क्रिन सेयर गरिसकेको छु। तपाईँलाई युट्युबले भन्छ, तपाईँले चाहिँ वाइटी स्टुडियोबाट तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र तपाईँ चाहिँ अब कम्प्युटरमा हेर्नुहुन्छ भने तपाईँ चाहिँ ड्यासबोर्डबाट तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ ट्रेन्डिङ टपिक कहाँबाट हामीले चाहिँ खोज्न सकिन्छ। र मैले यहाँ चाहिँ वाइटी स्टुडियो ओपन गरिसकेको छु साथीहरू, तपाईँहरू पनि वाइटी स्टुडियो ओपन गर्नुहोला। र मैले मेरो चाहिँ यहाँ 1402 सब्सक्राइबर मेरो पुगेको छ। मैले चाहिँ 1 महिनादेखि मैले चाहिँ काम गरिराखेको छु। र यहाँ तपाईँले चाहिँ अब एनालाइटिकमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ एनालाइटिकमा क्लिक गर्नुहोला र तपाईँलाई युट्युबले पुस गर्छ। तपाईँले यहाँ चाहिँ कन्टेन्ट दिएको छ, ट्रेन्डमा क्लिक गर्नुहोला। ट्रेन्ड्स, अब ट्रेन्ड्सको पहिला मिनिङ बुझिहाल्नु साथीहरू। अब ट्रेन्डिङ भनेको के हो, ट्रेन्ड्स भन्ने के हो? अब अहिलेको हालको, अब तपाईँको अब एक हप्ता हुनसक्छ, तपाईँको आज भर्खरै हुनसक्छ। यो ट्रेन्डिङ टपिकमा तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने ट्रेन्डिङ टपिक भनेको हालको अहिलेको जुन टपिकमा अब चर्चा चलिराखेको छ भने त्यसलाई ट्रेन्डिङ टपिक हुन्छ। र ट्रेन्डिङ टपिकको भिडियोहरू मान्छेले चाहिँ एकदमै हेर्छ र लाखौँ भ्युज पनि आउँछ। र तपाईँहरू चाहिँ यहाँबाट तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, मलाई युट्युबले सजेस्ट गरेको छ यस्तो किसिमको तपाईँले चाहिँ भिडियो बनाउनुपर्छ। यहाँ मलाई चाहिँ यहाँ आइपिओमा फेरि नयाँ नियम यस्तो किसिमको यहाँ भिडियो आएको छ ट्रेन्डिङमा। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 4 दिन अगाडि यहाँ तपाईँले गार्जियन माइक्रो आइपिओ यो किसिमको भिडियो ट्रेन्डिङ टपिक हो। युट्युबलाई यहाँ चाहिँ रिसेन्ट भिडियोज यहाँ तपाईँको यहाँ चाहिँ दिएको छ ट्रेन्डिङ टपिक, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ गरिमा समृद्धि म्युचुअल फन्ड आइपिओको बारेमा अहिले ट्रेन्डिङ टपिक छ। तर तपाईँहरू पनि यस्तै कन्टेन्टमा तपाईँले चाहिँ यहाँ भिडियो बनाउनु भयो भने तपाईँले चाहिँ मजाले अब इन्क्रिज हुन्छ तपाईँको सब्सक्राइबर, तपाईँको भ्युज इन्क्रिज हुन्छ। र तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो सबै ट्रेन्डिङ टपिक हो साथीहरू। तपाईँले पनि यही ट्रेन्डिङ टपिक, अब ट्रेन्डिङ टपिकमा त भिडियो बनाउनु, कुन भिडियो बनाउनु, तपाईँले सेम टु सेम यही भिडियो बनाउनु होला। सेम टु सेम तपाईँले जुन यहाँ चाहिँ अब टाइटल लेखेको छ तपाईँहरू चाहिँ यही टाइटल लेख्नुहोला। अब केही परोस्, मान्छेले भन्छ तपाईँले चाहिँ कपी गर्नुहुन्छ, बाल यससित मतलब नराख्नुहोला। दुनियाँले जेसुकै होस्, दुनियाँ भाँडमा जाओस्, आफ्नो काम बन्ता फेर भाँडमा जाई जनता, आफ्नो काम बन्नु पर्यो। र तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ यही टपिकमा भिडियो बनाउनु होला। तपाईँले आफ्नो अनुसार, आफ्नो एक्सपिरियन्स अनुसार, आफ्नो बोली अनुसार तपाईँले भिडियो बनाउनु होला। र थम्बनेल पनि तपाईँले चाहिँ यस्तै किसिमको तपाईँले चाहिँ थम्बनेल बनाउनु होला। र थम्बनेलको विभिन्न किसिमको अहिले एप्लिकेसनहरू छ, तपाईँले त्यहाँबाट बनाउन सक्नुहुन्छ। र तपाईँहरू यहाँ टाइटल छ, तपाईँहरू चाहिँ कपी गर्नु होला। र ट्रेन्डिङ टपिक अहिलेको यही हो, 4 दिन अगाडि, 6 दिन अगाडि, 8 दिन अगाडि, 3 दिन अगाडि यस्तो किसिमको तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने 100% ग्यारेन्टी दिन्छु तपाईँको, जुन तपाईँको भ्युज जाँदैन, तपाईँको 10 भ्युज आउँछ, 15, 20 भ्युज आउँछ। तपाईँले यस्तो किसिमको ट्रेन्डिङ टपिक बनाउनु भयो भने तपाईँको सर्वप्रथम तपाईँको धेरै भ्युज आउँछ, 200, 300, तपाईँको लाखौँ, तपाईँको हजारौँमा भ्युज आउँछ। र यो त भयो तपाईँको ट्रेन्ड रिसेन्ट भिडियोहरू। अब तपाईँले यहाँ चाहिँ सजेस्ट गरेको टप सर्च, अब सर्चेबल टपिकमा पनि तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने साथीहरू तपाईँले पनि अब भ्युज आउँछ, तपाईँको ट्रेन्डिङ टपिक भइहाल्छ। अब सर्च, अहिले मान्छेहरू के सर्च गर्दैछ युट्युबमा, त्यो किसिमको तपाईँले चाहिँ टपिकमा भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँले त्यहाँ क्यापकट भिडियो एडिटिङ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। अब क्यापकटमा भिडियो एडिटिङ कसरी गर्ने, ट्युटोरियल कसरी हामीले चाहिँ बनाउन सकिन्छ, अब ट्रान्जिसन, फिल्टर्स कसरी, अब इफेक्ट्सहरू कसरी हामीले चाहिँ प्रयोग गर्ने क्यापकटमा भिडियो हामीले चाहिँ कसरी बनाउने, ट्युटोरियल कसरी बनाउने, एडिटिङ कसरी बनाउने, तपाईँले चाहिँ अब मोबाइलबाट पनि सिकाउन सक्नुहुनेछ र तपाईँले चाहिँ ल्यापटप छ भने तपाईँले चाहिँ ल्यापटपबाट पनि सिकाउनु होला। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ अब छ tech video editing in CapCut। अब टेक्निकल भिडियोहरू तपाईँले चाहिँ कसरी एडिटिङ गर्नुहुन्छ क्यापकटमा, त्यस्तो किसिमको तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने मस्ट सर्चेबल भिडियो तपाईँको हुन्छ र तपाईँको लाखौँमा भ्युज आउँछ, म ग्यारेन्टी दिन्छु साथीहरू। र यहाँ हेर्नुहुन्छ सबै क्यापकटकै अहिले ट्युटोरियल छ र मैले पनि यस्तै किसिमको यो टप सर्चेबल क्याटेगोरीको यो भिडियो रहेको छ। मान्छेले यही सर्च गर्छ, मान्छेले युट्युबमा भन्छ how to edit video in CapCut, how to edit video in CapCut full tutorial, यस्तो किसिमको मान्छेले सर्च गर्छ युट्युबमा। युट्युबको सर्च आइकनमा गएर क्यापकटको यस्तै किसिमको सर्च गर्छ र तपाईँले चाहिँ यही किसिमको यही क्याटेगोरीमा तपाईँले चाहिँ भिडियो बनाउनुपर्छ। कसरी हामीले क्यापकटमा भिडियो एडिटिङ गर्ने, तपाईँले चाहिँ बोथ तपाईँले मोबाइलबाट पनि बनाउनु होला र तपाईँसित अब ल्यापटप छ भने ल्यापटपबाट पनि तपाईँले बनाउनु होला। र साथीहरू यहाँ हेर्नुभयो अहिलेको टप सर्चेबल तपाईँको यो अब रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेस्ट अर्निङ एप टुडे, यस्तो किसिमको भिडियो बनाउनु, how to download CapCut Pro, यस्तो किसिमको तपाईँले चाहिँ भिडियो बनाउनु भयो भने professional blog video editing in CapCut, यस्तो किसिमको तपाईँहरू चाहिँ भिडियो बनाउनु होला साथीहरू। 100% तपाईँहरूको भिडियो भाइरल हुन्छ साथीहरू। र हामीलाई युट्युबले भन्दैछ, हामीले चाहिँ यसरी हामीले चाहिँ टप सर्चेबल क्याटेगोरीको हामीले चाहिँ भिडियो सर्च गर्न सकिन्छ र अहिलेको ट्रेन्डिङ कुन टपिक चलिराखेको छ युट्युबले खुद भन्छ, तर हामीले चाहिँ थाहा छैन। र तपाईँहरू साथीहरू मलाई चाहिँ फलो गर्नुहोला, मलाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि मैले चाहिँ यस्तै किसिमको मैले चाहिँ कन्टेन्ट बनाइराखेको छु। र साथीहरू तपाईँले चाहिँ भर्खर सुरु गर्नुभएको छ युट्युबबाट अब पैसा कमाउन र तपाईँले चाहिँ युट्युबमा इन्ट्रेस्ट राख्नुभएको छ, तपाईँले चाहिँ म पुरै गाइड गर्छु। र मेरो चाहिँ सबै भिडियो टेक्निकलै रिलेटेड हुन्छ, युट्युब रिलेटेड हुन्छ, युट्युब अपडेट रिलेटेड हुन्छ, अपडेट अब तपाईँको सिम रिलेटेड हुन्छ। र मैले चाहिँ यस्तै किसिमको अब क्यापकटमा भिडियो एडिटिङ कसरी गर्ने यस्तै किसिमको मैले भिडियोहरू आफ्नो युट्युब च्यानलमा मैले चाहिँ 600 मैले पुगाइसकेको छु। र अहिले मेरो भिडियोमा एकदमै राम्रो रेस्पोन्स आउँदैछ र म केही दिनपछि मैले चाहिँ मोनिटाइजेसन पनि अब एप्लाई गर्छु आफ्नो युट्युब च्यानलमा। र तपाईँको साथ र सपोर्ट हुनु पऱ्यो, म सधैँ तपाईँहरूको लागि यस्तै किसिमको भिडियो ल्याउनेछु र सबैभन्दा तपाईँलाई जानकारी म दिनेछु। र साथीहरू नयाँ आउनुभएको छ भने फेरि साथीहरू हात जोडेर तपाईँहरूलाई चाहिँ भन्छु, रिक्वेस्ट गर्छु साथीहरू सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद साथीहरू, फेरि अर्को भिडियोमा हामी चाहिँ भेट्नेछौँ।